म नेपाल सीमामा बङ्गलादेशी रोहिङ्ग्या घुसपैठको जोखिमतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। खुल्ला सीमा र फितलो निगरानीको कारण विदेशी नागरिक, खासकर बङ्गलादेशी रोहिङ्ग्या अवैध रूपमा नेपाल भित्रिएर बसोबास गरिरहेका छन्। पश्चिम बङ्गालको चुनाव सकेपछि रोहिङ्ग्याहरूको चाप सीमावर्ती इलाकामा अझै बढेका छन्। सभामुख महोदय, घुसपैठको कारण अवैध गतिविधि, मानव तस्करी, नक्कली कागजात, आपराधिक समूह लुकेर प्रवेश गर्ने जोखिम बढिरहेका छन्। रोहिङ्ग्या बङ्गलादेशीको कारण दीर्घकालीन समयमा सामाजिक तनाव, आर्थिक दबाव, जनसङ्ख्या सन्तुलन, डेमोग्राफी चेन्ज हुन सक्छ। सभामुख महोदय, नेपाली आफ्नो देशमा अल्पसङ्ख्यक हुन सक्छ। यस गम्भीर परिस्थितिलाई मध्यनजर सीमा नाकाहरूमा सुरक्षा व्यवस्था कडा पार्न।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, सरकारले एक हप्तामा 2 दिन बिदा दिने नियम बनाएको छ र सरकारी कर्मचारीहरू, सरकारी पारिश्रमिक खाने सबै राष्ट्रसेवकहरू अहिले एक हप्तामा 2 दिन बिदाको सुविधा त पाउनुभएको छ, तर यसले सेवाग्राहीहरूलाई कति मर्का पारेको छ यस विषयमा सरकारसँग कुनै त्यसको हिसाब छ? एक वर्षमा कति दिन बिदामा बस्नुपर्छ? त्यसैले गर्दा यसमा पनि क्रमभङ्ग गर्न खोजेको हो भने शनिबारको बिदा खोलेर आइतबार मात्रै बिदा दिँदा पनि राम्रो हुन्छ। त्यसैले 2 दिनको हप्ताको बिदा यो चाहिँ अन्त्य गरियोस् र साबिककै अवस्था।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्माननीय सभामुख महोदय, विराटनगर वडा नम्बर 12 मा केशलिया नदीको किनारमा बनेको एकीकृत सम्पन्न बस्ती नामको मात्र सम्पन्न, तर यो बस्ती विपन्नताको चरम नमुना बनेको छ। महानगर, हेबिट्याट नेपाल र जीवन विकास लघुवित्तको त्रिपक्षीय साझेदारीमा बनेको यो बस्ती सुकुम्बासीको लागि आवास होइन, ऋणको पासो साबित भएको छ। दैनिक छाक टार्न धौधौ पर्ने सुकुम्बासीलाई मासिक 7,000 रुपियाँ किस्ता तिर्ने गरी ऋणको भार थोपरिएको छ। सभामुख महोदय, यो व्यवस्थापन हो कि यो नीतिगत ठगी? न बाटो छ, न ढल छ, न खानेपानी छ, न बिजुली बत्ती नै छ। बिना सुरक्षा तटबन्धन नदी किनारको खोजमा बनाइएको यो 100 घर धुरीको यो बस्ती सामान्य झरीमै जलमग्न हुन्छ। राजनीतिक लाभ लिन 3 वर्ष अगाडिदेखि नै बिना पूर्वाधार त्यहाँ मान्छेलाई लगेर कोचिएको छ। सभामुख मार्फत म सरकारसँग जोरदार माग गर्छु, तत्काल यो विषयको छानबिन गरियोस्, विपन्नको थाप्लोबाट ऋणको बोझ हटाइयोस् र संविधान प्रदत्त मर्यादित आवासको हक प्रत्याभूत गरियोस्। धन्यवाद।
मान्य सदस्य विपिन कुमार आचार्य।
सभामुख महोदय, यदि यो शून्य समयमा हामीले बोलेका कुराहरू सुनिन्छन्, टिपिन्छन् र कार्यान्वयनको प्रक्रियामा जान्छन् भने यसलाई शून्य समय होइन, पूर्ण समय भनौँ। तर यदि जनताका पीडा, सांसदका प्रश्न र देशका मुद्दाहरू जति बोले पनि शून्यमा शून्यसरी बिलाएर जाने हो भने यसको नाम शून्य समय होइन, ब्ल्याक होल समय राखौँ। ब्ल्याक होलमा प्रकाश समेत हराए झैँ संसदमा नागरिकको आवाज, जनप्रतिनिधिको जवाबदेहिता र सरकारको जिम्मेवारी हराउनु हुँदैन। शून्य समय केवल बोल्ने औपचारिकता होइन, यो जनताको पीडा संसदमा प्रवेश गर्ने संवैधानिक ढोका हो, तर ढोका खुलेपछि बाटो पनि हुनुपर्छ। त्यसैले मेरो पुनः स्पष्ट प्रस्ताव छ, शून्य समयमा उठेका विषयहरू अभिलेखमा मात्र सीमित नगरियोस्, ती विषयहरू तत्काल सम्बन्धित मन्त्रालयमा पठाइयोस्, निश्चित समयभित्र कार्यान्वयनको प्रगति सांसदलाई जानकारी गराइयोस्। सांसद बोल्ने सरकार नसुन्ने, जनता कराउने व्यवस्था नसुन्ने यो परम्परा अब अन्त्य हुनुपर्छ। यो समय शून्य होइन, जनताको आवाजको पूर्ण समय बन्नुपर्छ। धन्यवाद।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक र धारा 38 मा प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्ने व्यवस्था रहेको छ। गोर्खा जिल्लामा रहेको प्रदेश अस्पताल गोर्खामा एनआइसियुको अभावमा नवजात शिशुको अकालमा मृत्यु हुने अवस्था रहेको छ। अस्पतालले आर्थिक वर्ष 2082-83 को हालसम्म कुल 615 प्रसुति सेवा प्रदान गरेकोमा 300 सिजेरियन डेलिभरी केस रहेको छ। एनआइसियुको अभावमा अन्य अस्पताल रिफर गर्नु परेको अवस्था रहेको छ, जुन अत्यन्तै जोखिमपूर्ण हो। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग निम्न मागप्रति ध्यानाकर्षण गराउन चाहन्छु। प्रदेश अस्पताल गोर्खामा स्पेसियल एनआइसियु सेवा विस्तार गरियोस्, पूर्वाधार व्यवस्थापन उपकरण खरिद तथा आवश्यक जनशक्ति व्यवस्थापन गरियोस्, चुन्डुम्री धार्चे लगायत अन्य दुर्गम गाउँसम्म सुरक्षित प्रसुति तथा आकस्मिक एम्बुलेन्स सेवा प्रभावकारी बनाइयोस्। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, बर्दिया राष्ट्रिय निकुञ्जको पश्चिमी सिमाना कर्णालीको गेरुवा नदी भङ्गालोले छुट्याउँछ। हरेक वर्ष आउने बाढीका कारण तराईको खुकुलो जमिनमा नदी कटान तीव्र हुने हुनाले नदीले आफ्नो बहाव अत्यन्त छिटो छिटो परिवर्तन गरिरहेको छ। नदीलाई सिमाना निर्धारण गरिएकोले प्रत्येक वर्ष राष्ट्रिय निकुञ्जको सिमाना परिवर्तन हुँदै बिघौँ बिघा जमिन राष्ट्रिय निकुञ्जभित्र पर्न जान्छ। निकुञ्जतर्फ जङ्गल हुनाले नदी आबादीतर्फ सरिरहेको छ। हाल 20औं वर्षदेखि गेरुवा पालिकाका विभिन्न वडाहरूमा गरी 200 बिघाभन्दा बढी जमिन बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्दछ। नागरिकहरूको हातमा लालपूर्जा छ, मालपोत पनि तिर्छन्, तर जमिन कि त बगर छ कि त बुट्यान छ, जङ्गल छ। यस्तो अवस्थामा ती पीडित नागरिकहरूलाई कि त सरकारले मुआब्जा दियोस् या फेरि बगर झाडी जे भए पनि उपभोग गर्न दिइयोस्। लामो समयदेखि थाँतीरहेको यो समस्या समाधानको लागि सम्बन्धित निकायको ध्यानाकर्षण भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सामान्य सभापति, सामान्य सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा मतदाताहरूसँग भेट्न जाँदा निजदी र माठागढीका साथीहरू, जसमा अनिसरा विक र हर्कबहादुर रुचालले रुँदै आफ्नो घर देखाउनु भयो। त्यसमा चाहिँ सिमेन्ट कारखानाको टिपर धुवानीहरूले चल्दै गर्दा ढुङ्गा उचुटिएर उहाँहरूको घर चाहिँ क्षति भएको छ। उहाँहरू त प्रतिनिधि पात्र मात्रै हुन्, थुप्रै गाउँभरि नै त्यस्तो समस्या भएको छ। सडकहरू धुलाम्य भएर चौपायाले खानै नमिल्ने गरी घाँसहरू चाहिँ नराम्रो भइराखेको छ। खेतीहरू चाहिँ अहिले त्यो बाटोले सुरङले चाहिँ पानीको मुहान सोकेर खेतीहरू चाहिँ खेती गर्ने अयोग्य भइराखेको छन्। त्यसकारणले यस्ता औद्योगिक विकासहरू हुँदै गर्दा त्यो गाउँलाई पनि त्यो विकासले टेवा पुर्याउने खाल र त्यो गाउँले जीवनको जीवनस्तर उकासिने खालको सहयोग होस् भन्ने कुरा मैले सामान्य सभामुख मार्फत सरकारलाई चाहिँ अवगत गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, आज म स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारिता र त्यसको लागि आवश्यक नीतिगत सुधारका विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। स्वास्थ्य सेवा प्रत्येक नागरिकको मौलिक अधिकार भए पनि स्वास्थ्य बिमा कार्यक्रम अझै उपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। स्वास्थ्य प्रदायक संस्थाहरूलाई भुक्तानीमा ढिलाइ, दाबी प्रक्रियाको जटिलता, नागरिकमा पर्याप्त जनचेतनाको अभाव तथा सेवाको सीमित पहुँच जस्ता समस्या विद्यमान छन्। त्यसैले म सरकारसँग स्वास्थ्य बिमा सम्बन्धी नीतिगत सुधार गरी दाबी भुक्तानी प्रक्रियालाई छिटो, पारदर्शी र प्रविधि मैत्री बनाउन, स्थानीय तहसम्म सेवाको पहुँच विस्तार गर्न तथा विपन्न र दुर्गम क्षेत्रका नागरिकलाई विशेष सहुलियत प्रदान गर्न आग्रह गर्दछु। स्वास्थ्य क्षेत्रमा गरिएको लगानी खर्च होइन, राष्ट्रको भविष्यमा गरिएको लगानी हो। तसर्थ स्वास्थ्य नागरिक नै समृद्ध राष्ट्रको आधार हुन्। त्यसैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, लोकतन्त्रको व्याख्या अनेक रहेछ। आफूले पाए जनमत, अर्कोले पाए भिड। आज त्यही भिडको बिचमा मैले सुनेका काण्डको लिस्ट मात्र भन्न चाहन्छु, तर मलाई एक मिनटको समय कम हुन्छ, तर एक मिनटमा जे जति भन्न सक्छु त्यति म भन्छु। मैले राजनीति सुरु गर्दै गर्दाखेरि एउटा निलो डायरी बोकेको थिएँ 10 वर्ष अगाडि। त्यो डायरीमा केही काण्डहरू टिपेको थिएँ। फोजी काण्ड, व्हाइट बडी काण्ड, आयल निगम घोटाला, Swiss bank, Giribandhu tea estate काण्ड, एनसेल काण्ड, सुन काण्ड, 33 किलो, 60 किलो, 100 किलो।
धमिजा काण्ड, लाउडा एयर काण्ड, सुडान काण्ड, ललिता निवास जग्गा काण्ड, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, ओम्नी काण्ड, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, ड्राइभिङ लाइसेन्स प्रिन्टिङ प्रेस काण्ड, टेराम्याक्स काण्ड, काण्डै काण्ड कति छ कति छ कति भनौँ, एक मिनटमा समय पुग्दैन। धेरै धेरै धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, वर्षायामको प्रारम्भ हुने समयमा देशका विभिन्न स्थानमा वास्तविक भूमिहीन सुकुम्बासीहरूको पहिचान र उचित व्यवस्थापन नगरी बस्ती हटाउने कार्य भएको छ। बस्ती हटाउने क्रममा बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती महिला, सुत्केरी बिरामी तथा विपन्न नागरिकहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। कानुन कार्यान्वयन मानवीय संवेदनशीलता, सामाजिक न्याय र नागरिकको सम्मानित जीवन बाँच्न पाउने अधिकारलाई समेत ध्यानमा राखेर गरिनुपर्दछ। यसै क्रममा गुम्बा, मन्दिर, चर्च लगायत धार्मिक आस्थाका केन्द्रहरूमा डोजर चलाइएका घटनाले नागरिकहरूको धार्मिक भावनामाथि गम्भीर चोट पुगेको छ। यस्ता धार्मिक संरचनाहरू केवल भौतिक संरचना मात्र नभई समुदायको आस्था, सांस्कृतिक पहिचान र सामाजिक सद्भावको केन्द्रहरू हुन् र यस्ता संरचनाहरू प्राय सार्वजनिक स्थलमा नै निर्माण गरिएका हुन्छन्। सार्वजनिक जग्गा संरक्षण वा अतिक्रमण हटाउने कार्य गर्दा धार्मिक तथा सांस्कृतिक संवेदनशीलतालाई व्यवस्था गर्नु उचित हुँदैन। सभामुख महोदय मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, वास्तविक भूमिहीन सुकुम्बासीहरूको मानवीय र न्यायोचित व्यवस्थापन गरियोस्।
मान्य सदस्य सीता थपलिया।
सम्मानीय सभामुख महोदय, राजनीतिमा सिद्धान्त हराउँदै गयो भने शक्ति मात्रै बाँकी हुन्छ। बीपी कोइरालाको यो सुन्दर भनाइ सरकारले आफैले प्रमाणित गर्न खोजिरहेको छ। सभामुख महोदय, 2 हप्ता अगाडि मैले एउटा समाचार पढ्न पाएको थिएँ। समाचार सामाजिक सञ्जालमा छरपष्ट छ। समाचारमा लेखिएको थियो, सम्बन्धित मन्त्रालय र मन्त्रीमाथि उठेको प्रश्नको जवाब अब सचिवले दिन सकिनेछ भनेर सत्तापक्षकै एक दुईजना मान्यहरूको बाइट पनि त्यहाँ सुनेको थिएँ, पढेको थिएँ। कस्तो लाग्छ भने अब प्रधानमन्त्रीको जवाब मन्त्रीले दिने, मन्त्रीको जवाब सचिवले दिने क्रमभङ्ग यसरी गर्दै जाने हो भने मेरो सम्मानित सदनमा मेरो आग्रह छ सभामुख महोदय मार्फत यो सम्मानित सदनमा हामी माननीयहरूको ठाउँमा चाहिँ सहयोगीहरूलाई राखेर यो सम्मानित सदन चलाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। सम्मानित सभामुख महोदय, कतिपय मान्यज्यूहरूले, सत्तापक्ष मान्यज्यूहरूले पुरानो दलले सकायो, बिग्रायो, भत्कायो, उनीहरूका कारणले देश बिग्रियो भनिरहनु भएको छ। यहाँ र हेकाओस् जुन माइक समातेर।
मान्य सदस्य सुजाता तामाङ।
सम्माननीय सभामुख महोदय, बजेटमा अधिकांश नीति तथा कार्यक्रमलाई आत्मसात गर्दै सरकारले सुशासन, पारदर्शिता र अनुसन्धानमा जोड दिनु सराहनीय छ। तर देशको खाद्य सुरक्षामा योगदान गर्ने भूमिहीन, साना, सीमान्तकृत, आदिवासी, युवा र महिला कृषकहरूलाई बजेटले छुन नसकेको आभास हुन्छ। तर आशा छ सरकारले अन्याय हुन दिने छैन। बिग्रदो माटो, पानी र पर्यावरणीय संरक्षणमा सरकार अझै गम्भीर बन्नुपर्ने आवश्यकता छ। यो सँगै भविष्यमा खेती कसले गर्छ अथवा भविष्यको खेती बचाउन युवाहरूलाई कृषिमा टिकाउने कसरी भन्ने प्रश्न पेचिलो बन्छ। यसका लागि हामीले शिक्षालाई प्रकृति र कृषिसँग जोड्नै पर्छ। युवाहरू भन्ने बित्तिकै खेलकुद या सूचना प्रविधिमा मात्रै समेटिन्छन् भन्ने मनोविज्ञान फेर्दै बालबालिकाले सानैदेखि प्रकृति, माटो र बाहिरी संसारसँग सिक्न पाउने वातावरण बनाइनुपर्छ। यस सम्मानित सदन मार्फत सबै सरकार, खास गरी स्थानीय पालिकाहरूलाई विशेष आग्रह गर्न चाहन्छु, स्थानीय आवश्यकता अनुकूल हुने गरी विद्यालय स्तरमै विद्यार्थी, शिक्षक र अभिभावकको संलग्नतामा।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, हिजो जसरी रोस्टममा बसेर प्रतिपक्ष दलका नेता, संसदीय दलका नेताले जसरी हामीलाई इङ्कित गर्दै मुर्दा लास भन्नुभयो, यो जोरदार रूपले माग गर्न चाहन्छु र यो सदनको रेकर्डबाट हटाउन पनि जोरदार रूपले माग गर्न चाहन्छु। हामी मुर्दा लास होइन। यो देशका कल कारखाना उद्योग सबै बन्द भइरहँदाखेरि तपाईँहरू नै हो सदनमा बसेर टेबल ठोकिरहने र त्यही कल कारखाना उद्योग खोल्नको लागि भनेर जोरदार माग गर्ने कहिले पनि मुर्दा लास हुँदैन। यो पनि हेक्का रहोस्। हामी जहिले पनि देशको हितको लागि अगाडि बढ्नेछौँ, देशको लागि सोच्नेछौँ र जसरी तपाईँहरूले नेपालका कल कारखाना उद्योग सँगसँगै र यो बसेका परिवारहरूलाई यो नेपालमा बस्न सक्ने वातावरण बनाउनु भएन। नेताले जति गल्ती गर्दाखेरि पनि संसदमा बसेर तपाईँहरूले ढ्याप ढ्याप गरिरहनु भयो। अब भन्नुहोस्, मुर्दा लास तपाईँ हो कि हामी हो? त्यसैले विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, यो हिजो बोलिएको शब्द संसदको रेकर्डबाट हटाइयोस्।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, वर्षौंदेखि हामीले पर्यटक भित्राउने कुरा गर्यौँ। आज पर्यटक भित्रिन पनि थाले, तर के उनीहरूलाई व्यवस्थित गर्न हामी तयार छौँ? मे महिनामा नेपालमा आएका विदेशी पर्यटकमध्ये करिब 40% भारतीय पर्यटक रहेका छन्। पोखरा, मुक्तिनाथ, जोमसोम जस्ता गन्तव्यमा भिड बढिरहेको छ। अहिले करिब 10% चाइनिज नेसनलसँग मात्रै पासपोर्ट छ। कल्पना गरौँ, यो सङ्ख्या बढ्यो भने हाम्रो प्लान के हो? म सरकारलाई आग्रह गर्दछु कि नेपालले टुरिज्म गभर्नेन्सलाई पुनर्विचार गरोस्। हामीलाई नेपाल टुरिज्म डेभलपमेन्ट अथोरिटीको आवश्यकता छ, जसले डेस्टिनेसन प्लानिङ एन्ड कोअर्डिनेसन, पर्यटकको तथ्याङ्क व्यवस्थापन, ब्रान्डिङ एन्ड प्रमोसन र मानव संसाधन विकासलाई एकीकृत रूपमा अगाडि लग्न सकोस्। श्रीलङ्का र थाइल्यान्डले यस्तै सफल मोडल अपनाएका छन्। पर्यटक सङ्ख्या बढ्नु मात्र सफलता होइन, उनीहरूलाई राम्रो अनुभव दिन सक्नु हाम्रो वास्तविक सफलता हो।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, शैक्षिक सत्र नयाँ शैक्षिक सत्रसँगै अहिले प्रदेश, स्थानीय र केन्द्रबाट राखेका राहत तथा करार दरबन्दीमा रहेका शिक्षकहरू अहिले अत्यन्तै रोजगारीको उसबाट पछाडि पारिएका छन् र हजारौँ बालबालिका अहिले शिक्षाको उज्यालो घामबाट वञ्चित हुने अवस्था छ। यसका लागि सरकारबाट व्यवस्था गरियोस् भन्न चाहन्छु। त्यसै गरी कर्णाली विकास बैङ्क अन्तर्गत जम्मा गरेका विपन्न परिवारका केही किसानहरू अहिलेसम्म उनीहरूले 4-5 लाख रुपियाँ जम्मा गरेको फिर्ता पाएका छैनन्। त्यसका लागि पनि सम्बन्धित निकायको ध्यान आकर्षणको लागि म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
मान्य सदस्य सुलभ खरेल।
सम्माननीय सभामुख महोदय, हाम्रो यो सदनमा नेपाल प्रहरीबाट राष्ट्रसेवक कर्मचारीको रूपमा खटाइनुभएका मर्यादा पालकहरू भनिनु हुँदो रहेछ। मैले किन उहाँहरूलाई मर्यादा पालक भनिने रहेछ भनेर खोज्दै जाँदै गर्दाखेरि चाहिँ यो सांसदहरू चाहिँ खासै मर्यादामा बस्दैनन्, त्यही भएर त्यो सांसदहरूलाई चाहिँ मर्यादामा बसाल्नको लागि चाहिँ मर्यादा पालकको चाहिँ प्रयोग गर्नुपर्ने स्थिति सदनमा बेला बखत देखिने रहेछ। सम्माननीय सभामुख महोदय, विरोधको अधिकार त सबैसँग छ, तर विरोधको अधिकार छ भन्दैमा मर्यादा नाग्ने अधिकार चाहिँ कसैसँग छैन र सम्माननीय सभामुखले पटक पटक मर्यादा पालकको चाहिँ प्रयोग गर्ने पर्ने स्थिति यहाँ नआओस् भनेर पनि म सम्माननीय सभामुख र सम्पूर्ण प्रतिनिधि सभाका सदस्यहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, दैनिक 500 ओपिडी र बागलुङ, म्याग्दी, पर्वत, रुकुम र रोल्पाका वार्षिक 1,26,000 बिरामीले सेवा लिने धौलागिरी प्रादेशिक अस्पताल प्रदेशकै अग्रणी स्वास्थ्य संस्था हो। बागलुङ कालीगण्डकी र मध्य पहाडी इकोनोमिक कोरिडोरको केन्द्र पनि हो। अबको 10 वर्षमा मुक्तिनाथ र ढोरपाटन केन्द्रित पर्यटक कम्तीमा 20 लाख कट्ने अनुमान छ। उदाउँदो आर्थिक हब बागलुङमा रहेको यस अस्पताललाई देशकै नमुना स्वास्थ्य प्रतिष्ठान बनाउन सरकारसँग जोरदार माग गर्छु कि ENT, pathology, psychiatric जस्ता विशेषज्ञ दरबन्दी थप, डी र ई ब्लकको निर्माणसहित 300 शैय्यामा तुरुन्तै स्तरोन्नति गरियोस्। हरि खड्का ट्रमा सेन्टरलाई प्रदेशकै नमुना सेन्टरमा विकास गरियोस् र एमबिबिएस र नर्सिङसहित PPP मोडलमा टिचिङ हस्पिटलको रूपमा स्तरोन्नति गरियोस्। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, गार्मेन्ट, कार्पेट, पस्मिना लगायतका उद्योगहरूले एक समयमा देशलाई दिएको राजस्व र प्रगति र रोजगार नेपालको आर्थिक औद्योगिक विस्तारमा विकासतर्फ देशलाई लाने क्रममा ठुलो सहयोग पुर्याएको थियो भने औद्योगिक इतिहासमा गार्मेन्ट, उनी, कार्पेट, पस्मिना लगायतका उद्योगहरूले एक समयमा राष्ट्र निर्यात, रोजगारी सिर्जना, विदेशी मुद्रा आर्जन, नेपालमै हजारौँ युवाहरूलाई रोजगारी सिर्जना, राजस्व सङ्कलनमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। तर विगतका विभिन्न अनियन्त्रित परिस्थिति जस्तै आन्तरिक द्वन्द्वका राजनीतिक परिस्थिति, श्रम तथा बजार असन्तुलन आदिका कारणले धेरै यस्ता उद्योगहरू बन्द भए। अब पूर्ण रूपमा धराशयी बन्न पुगेका यस्ता उद्योगलाई सञ्चालन गर्न चाहने उद्योगीहरूलाई नेपाल सरकारले रुग्ध उद्योगको मान्यता दिन र
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्माननीय सभामुख महोदय, हाल सञ्चालनमा आएका नयाँ अन्तर्राष्ट्रिय विमानस्थलहरू भैरवा र पोखराले देशको हवाई कनेक्टिभिटीमा नयाँ आयाम थपिएका छन्। अब सोही सोच र प्राथमिकताका साथ नेपालगञ्ज विमानस्थललाई पनि अन्तर्राष्ट्रिय स्तरमा स्तरोन्नति गरी नेपालगञ्ज दिल्ली सिधा उडान सुरु गर्न म यस सदन मार्फत सरकारसँग माग गर्दछु। यो नेपालगञ्ज बाँके मात्र होइन, कर्णाली, सुदूरपश्चिम र आसपासका अन्य जिल्लाहरूको प्रमुख प्रवेशद्वार हो। यहाँबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन हुँदा मानसरोवर यात्रा तीर्थयात्रीसँगै देश विदेशका पर्यटकहरूलाई पनि सहजता पुग्नेछ र यसलाई बाँके, बर्दिया, सुर्खेत, डोल्पा लगायत जिल्लाहरूको पर्यटकीय स्थलहरूसँगै जोडेर विकास गर्दा समग्र पर्यटन, होटल व्यवसाय, यातायात र स्थानीय अर्थतन्त्रमा पनि ठुलो टेवा पुग्नेछ। अन्तमा आवश्यक पूर्वाधार, हवाई सेवा विस्तार र सहजीकरणका कार्यक्रमहरू अघि बढाउन सरकारसँग ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सोम शर्मा।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको प्रवेशद्वार मालढुङ्गामा जो कोही प्रवेश गर्दा सबैभन्दा पहिले राज्यको उपस्थिति प्रहरी चौकी मार्फत देख्छ। त्यही चौकीले नागरिकको सुरक्षा, सवारी साधनको जाँच र शान्ति व्यवस्थाको जिम्मेवारी वहन गरिरहेको छ। तर दुःखको कुरा, राज्यको सुरक्षा गर्ने प्रहरीहरू स्वयं असुरक्षित र जीर्ण भवनमा बस्न बाध्य छन्। क्रियापुत्री बस्ने पुरानो भवनलाई टिन, बोरा र घाँसले छोपेर बनाइएको संरचनामा प्रहरी कर्मचारी बसिरहेको अवस्था देख्दा राज्यप्रतिको हाम्रो दायित्वमाथि नै प्रश्न उठिरहेको छ। मालढुङ्गा मात्र होइन, देशका धेरै प्रहरी चौकीहरूको अवस्था यस्तै छ। त्यसैले मालढुङ्गा प्रहरी चौकी सहित यस्ता जीर्ण चौकीहरूको तत्काल अनुगमन गरी सुरक्षित भवन, आवास र आवश्यक स्रोत साधनको व्यवस्था गर्न नेपाल सरकार र गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, दोलखाको भूमिमुनि सुन छ, बस त्यसलाई खन्ने हिम्मत चाहिएको छ। त्यही हिम्मत देखाउँदै सरकारले आगामी आर्थिक वर्ष 2083-84 को पुनर्सञ्चालनको उच्च प्राथमिकतामा राखेका 7 सार्वजनिक संस्थानहरूमध्ये खरीढुङ्गा म्याग्नेसाइटलाई समेत समावेश गरेकोमा सरकारलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस उद्योगलाई सरकारले समयमै डिडिए र लगानीको व्यवस्थापन गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। खरीढुङ्गा म्याग्नेसाइटको पुनर्सञ्चालनले दोलखा जिल्ला मात्रै होइन, समग्र देशको अर्थतन्त्रलाई उठाउनेछ। त्यस्तै गरेर आज म यस गरिमामय सदन मार्फत दोलखा जिल्लाको बिगु गाउँपालिका स्थित रहेको चाइना जोड्ने फलाक नाकाको विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। फलाक नाका एक सीमानाका मात्रै होइन, यो हजारौं नागरिकहरूको आशा, रोजगारी र भरोसाको एक महत्त्वपूर्ण प्रवेशद्वार हो र वर्षौंदेखि सञ्चालनको प्रतीक्षामा रहेको यस नाका खोलिनु भनेको जनताको सपना र भरोसाको ढोका खोलिनु हो। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, देशका विषम परिस्थितिमा पनि विद्यालयका समस्या र चुनौतीका बीच पनि राष्ट्रसेवक कर्मचारी र शिक्षकको तलब वृद्धि भएकोमा हार्दिक धन्यवाद दिँदै म सरकार समक्ष प्रश्न गर्न चाहन्छु। हजारौँ शब्दले भरिएको आर्थिक वर्ष 2083 84को बजेटमा सामुदायिक विद्यालय कर्मचारी र बाल विकास शिक्षकको पीडा किन समेटिन? वर्षौँदेखि न्यून पारिश्रमिक सेवा गर्दै आएका लेखापाल, विद्यालय कर्मचारी र बाल विकास शिक्षकहरू राज्यको नजरबाट किन ओझेलमा परे? शिक्षा क्षेत्रको मेरुदण्डका रूपमा रहेको यी जनशक्तिको योगदान बजेटमा किन सम्बोधन गर्न सकिएन? सम्माननीय सभामुख महोदय, आफ्नो ऊर्जाशील जीवन विद्यालयको सेवामा समर्पित गरेका कर्मचारीलाई उमेर हदका कारण कुनै वैकल्पिक व्यवस्थापन, सामाजिक सुरक्षा वा उचित अनुदान बिना रित्तो हात घर फर्काइने कार्यप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु। अन्तमा शिक्षा क्षेत्रको मेरुदण्डमा को रूपमा रहेको शिक्षा र कर्मचारीको सम्मान र सुरक्षा बिना।
मान्य सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी 3। कहाँबाट सुरु गरौँ, कसरी पोखौँ ती ओदकवासीहरूको व्यथा? पीडा र वेदनाको पनि एउटा सीमा हुन्छ, तर उनीहरूको दुःखको सीमा छैन। रोएर पनि थाकिसके, तर उनीहरूको आवाज सुन्ने कोही छैन। 2080 साल असार 2 गते राति ताप्लेजुङको मैयाखोला 4 साँगु ओदकमा आएको भीषण बाढीले सम्पूर्ण बस्ती नै विस्थापित बनायो। 3 वर्षदेखि मदन भण्डारी रङ्गशालामा अस्थायी टहरामा उनीहरूको दैनिकी कष्टकर छ। न पर्याप्त खानेपानी, न व्यवस्थित शौचालय, न बालबालिकाको शिक्षा, न त स्वास्थ्य नै। वर्षामा ठुलो पानी परे रातभर जागराम, हावाहुरी चले टहरा उड्ने डरले खम्बा समातेर रात कटाउनु पर्छ। चिसोयामा झन् कष्ट थपिन्छ। यस्तो जीवनको पीडा शब्दमा वर्णन गरौँ कसरी? सभामुख महोदय, विशेष गरी शेर्पा समुदायका ती 65 घर परिवारले भोगिरहेको यो अकल्पनीय मानवीय सङ्कटप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै उनीहरूको सुरक्षित र स्थायी पुनर्स्थापनाको व्यवस्था यथाशीघ्र नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, विगतको सदनमा पनि पटक पटक उठेको घटना हो प्रकृति लम्सालको। यो घटनाले सबैलाई धेरै नै चिन्ता बनाएको छ र भारत स्थित किट युनिभर्सिटीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको दुखद घटना घटेको 15 महिना भइसकेको छ। न्याय प्रणाली एकदमै अगाडि बढेको छैन। भारतको एनएचआरसी तथा युजिसी सम्बन्धी प्रतिवेदनहरूले पनि विश्वविद्यालयको गम्भीर लापरवाही, विद्यार्थी सुरक्षामा कमजोरी औलाइसकेको छ। त्यसैले उडिसा राज्य सरकारले गठन गरेको उच्च स्तरीय अनुसन्धान समितिको प्रतिवेदन अझै सार्वजनिक नगरिनु थप प्रश्न उठाउने विषय बनेको छ। हामी भारत सरकार, भारतीय न्यायालयको सम्मान गर्दै नेपाल सरकारले उच्च तहमा प्रभावकारी कूटनीतिक पहल गरी सत्य तथ्य सार्वजनिक गर्न माग गर्दछौँ र विदेशमा अध्ययनरत नेपाली विद्यार्थीहरूको सुरक्षा र सम्मानसँग जोडिएको यस विषयलाई।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, पासाङ सीता पारिजातका गौरव र गाथा गाउने हाम्रो समाजमा हजारौं निर्मलाहरू न्यायका लागि छटपटिएका पीडा हामीले सुन्दै आएका छौँ। आधा आकाशभन्दा बढी भाग ओगटेका हामी महिलाहरू न काम गर्ने कार्यालय, न सार्वजनिक यातायात, न त आफ्नै घरमा सुरक्षित छौँ। हाम्रा शास्त्रले महिलालाई देवीको दर्जा दिँदै पूजा गर्ने यो समाजले महिलाको योग्यता, नियत, हिन्डुल, बसाइ र खानपानमाथि निरन्तर प्रश्न उठाएर नपुगेर आज आफ्नो सब थोक त्यागेर लक्ष्मी भएर भित्रिएकी श्रीमती आफ्नै श्रीमानबाट काटिनुपर्ने दिन आयो। कस्तो समाज हो सभामुख महोदय? म सरकारसँग आग्रह गर्न चाहन्छु, अब हरेक घर, कार्यस्थल र सम्बन्धित निकायमा महिलाको वास्तविक अवस्था के छ भन्ने विषयमा गम्भीर ध्यान होस्। विकसित मुलुकहरूमा जस्तै महिलाले जुनसुकै स्थान र समयमा आफू असुरक्षित महसुस गरेकै बेला तत्काल उद्धारका लागि प्रभावकारी इमर्जेन्सी रेस्पोन्स सिस्टमको विकास गरियोस्। जबसम्म महिलाले आफ्नो घर र आफ्नै देशमा सुरक्षित र स्वाभिमानले बाँच्न सक्दैनन्, तबसम्म यो देशले काँचुली फेर्न सक्दैन।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। मौलिक हक र कर्तव्यको पालना गर्नु हरेक निकाय र हरेक मानवको पहिलो दायित्व र कर्तव्य हो। आज म नेपालमा काम गर्ने ब्याङ्कर्सको विषयमा केन्द्रीकृत भई एक ब्याङ्कर्सको पीडा सुनाउन र हरेक मानिस सम्मानपूर्वक बाँच्न पाउने हकमा रहेर मेरा आवाजहरू बुलन्द गर्न चाहन्छु। आज ब्याङ्कर्सहरूलाई केही प्रब्लमहरू छ, त्यहाँ काम गर्ने स्यालेरीको कुरा र बिदा पनि त्यति साह्रो नपाइने र लेट आवरसम्म काम गर्दा त्यहाँ महिला ब्याङ्कर्सहरूलाई पनि धेरै समस्या परेको छ सम्माननीय सभामुख महोदय। त्यसकारणले म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई ब्याङ्क र ब्याङ्कर्सको समस्याहरू समाधान गर्नका लागि चाँडोभन्दा चाँडो नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकारले सिइओसँग मिटिङ बसेर यो समस्या समाधान गर्नुपर्छ र ब्याङ्कभित्र हुने आत्महत्याहरू किन बढिरहेको छ यो धेरै भनौँ न चुनौतीको विषय हो। त्यसकारण योतर्फ पनि ध्यान दिन हार्दिक अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।